6 करोडभन्दा बढी माइनस गरेर मैले पुल सम्पन्न गर्दैछु।
6 करोडभन्दा बढी चाहिँ बिएलटीले एक्स्ट्रा हाल्यो।
बिएलटीले चाहिँ यस्तो गरेर।
ल धमाधम काम हुँदैछ जेसिबी। अरे बाब्रे, आम्मामामा यहाँ आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ म भोजपुर र सङ्खुवासभा जोड्ने कार्तिके घाटको पुलमा छु र यो पुलले चाहिँ भोजपुर जिल्लाको उत्तरी क्षेत्रका विभिन्न गाउँहरू, गाउँपालिकाहरूलाई चाहिँ जोड्ने काम गर्छ। सडानन्द नगरपालिका भित्रका साल्पा चिलिछो गाउँपालिकाभित्रका विभिन्न गाउँहरूलाई चाहिँ यसले जोड्ने काम गर्छ उत्तरी भेगको। र यो पुल चाहिँ पक्की पुल रहेको छ। यो पक्की पुल सम्पन्न हुने अवस्थामा छ। म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछु। यो रहेको छ अरुण कोशी। अरुण कोशीमा बन्दै गरेको यो चाहिँ कार्तिके घाटको पुल रहेको छ। लगभग लगभग पुल सम्पन्न हुने अवस्थामा आइपुगेको छ। केही कामहरू चाहिँ बाँकी रहेको छ। यस्तो रहेको छ। यता सङ्खुवासभाको भागपट्टि चाहिँ लगभग पुल बनिसकेको छ भने भोजपुरको भागपट्टि थोरै बाँकी रहेको छ। तपाईँहरूलाई म देखाउँदैछु यस्तो अवस्थामा रहेको छ। अरुण कोशी यता यस्तो रहेको छ भने यता माथिबाट आएको छ अरुण कोशी। धेरै प्रयासपछि धेरै वर्ष लगाएर चाहिँ यो पुल बनिरहेको छ। दर्शकवृन्द, भोजपुरे जनताहरूले शास्ति पाएको त तपाईँ हामीलाई सर्वविदितै थाहा नै रहेको छ। भोजपुरमा नेताहरू धेरै भएको कारणले गर्दाखेरि पनि यसरी पुल बनिरहेको छैन ठाउँ ठाउँमा भन्ने जनताहरूको जनगुनासो पनि रहेको छ। यो चाहिँ कार्तिके घाटको पुल भयो भने तल लम्सुवा घाटमा चाहिँ क्यान्सल भएको अवस्था छ। लम्सुवा घाट र सती घाटमा चाहिँ फलामको डुङ्गाद्वारा चाहिँ गाडीहरू तार्ने गरिएको छ। यस्तो दुःख कष्टपूर्ण रूपले चाहिँ भोजपुरे जनताहरूले सेवा लिइरहेका छन्। तर यो पुल बनिसकेपछि उत्तरी भेगका दिङ्ला, सडानन्द नगरपालिकाका दिङ्ला लगायतका विभिन्न ठाउँहरूलाई पनि सेवा पुग्नेछ। जेसिबीहरू ल धमाधम काम हुँदैछ। जेसिबीबाट सामान लगाउने काम हुँदैछ। यस्तो रहेको छ। यो अन्तिम पार्ट रहेछ। यता चाहिँ सङ्खुवासभाको भागपट्टि पऱ्यो भने यता चाहिँ भोजपुरको भागपट्टि पऱ्यो। यस्तो अवस्थामा बन्दैछ। ल हेर्नु, देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइ उता नजानु बाबु, कान्छा नजाउँ नजाउँ उता। भर्खरै ढलान गर्ने कार्यक्रमहरू भइरहेको छ। यस्तो अवस्था रहेको छ। छेउछेउमा रडहरू लगाएर। आज चाहिँ म कार्तिके घाटको पक्की पुलको चाहिँ स्थलगत भ्रमणमा छु। स्थलगत भ्रमणमा छु म। अरे बापरे बाप, डरै लाग्यो त कान्छा म त आउनुलाई त। यस्तो रहेको छ। भर्खरै ढलान गरिएको छ र अब ए पुल ढलान चाहिँ यति होला भने कान्छा, अब उताबाटै जोड्ने होला होइन बाबु? यति यता अब जोडिदिने जस्तो छ।
यति गरेर उता यता वाल उठाएर अनि उताबाट माटो भर्छ।
ए माटो भर्ने हो। अब ढलान चाहिँ यति बाँकी रहेछ। ल हाम्रो भाइ जाँदैछन्। आम्मामा यस्तो रहेछ। ल यहाँ चाहिँ अब यहाँबाट पारीबाट चाहिँ अब यहाँ माटो भरेर चाहिँ पुल सम्पन्न हुने रहेछ। अरे बापरे, आम्मामामा यहाँ आम्मामा। ल दर्शकवृन्द, ल हेर्नुहोस् म चाहिँ यस्तो अवस्थामा झर्दैछु पुल तरेर। आम्मामामा बाब्रे बाब्रे, यस्तो रहेछ, आउँदै रहेछ।
अब चाँडै नै सम्पन्न हुने रहेछ। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले, लगभग पुल कम्प्लिट भइसकेको अवस्था छ। अब एक पार्ट बाँकी, अब यसमा चाहिँ माटो भरेर निर्माण सम्पन्नको कार्य गरिँदै रहेछ। अब यो कहिले उद्घाटन चाहिँ हुने रहेछ थाहा भएन फेरि, त सोधौँ न हाम्रो इन्जिनियर साहबहरूलाई, कर्मचारीहरू बस्नुहुन्छ क्यारे
तान्नु न।
जस्तो छ। सर नमस्कार। हजुर,
नमस्ते भाइ, नमस्ते।
यहाँ पुल बन्न अब कम्प्लिट भइसक्न लागेको छ होइन त सर? हजुर अब
अब सकिन लाग्यो।
ए लु खाजा खानुहोस् खानुहोस्।
हुन्छ हुन्छ। अहिले
हजुर चाहिँ कुन पोस्टमा हुनुहुन्छ हजुर यहाँ?
म निर्माण व्यवसायी हुँ।
ए निर्माण व्यवसायी ठेकेदार सर हुनुहुन्छ।
हजुर हजुर।
हजुरको परिचय चाहिँ?
मेरो तीर्थराम खड्का,
तीर्थराम खड्का। हजुरको कुन कम्पनी हजुरको?
बिएलटी कन्स्ट्रक्सन प्राली।
बिएचडी बिएलटी कन्स्ट्रक्सन प्राली।
बिएलटी कन्स्ट्रक्सन प्राली।
कति भयो सर अनि यो पुल सुरु गर्नुभएको छ हजुरले?
सुरु गर्नुभएको त 75को लास्ट लास्टबाट,
75को अन्तिमबाट सुरु गर्नुभयो, लगभग 76 भनौँ न, 76बाट अहिले 81 82 सालमा सम्पन्न हुन्छ।
अन्तिमबाट, 76बाट, 81 82, 82, अब 81 नै सम्पन्न भनौँ लगभग।
हजुर
चैतको लास्ट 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 वैशाखको पहिलो वैशाखभित्रमा सम्पन्न होला।
हजुर हजुर सर, बिएलटी कन्स्ट्रक्सन होइन सर?
हजुर, बिएलटी कन्स्ट्रक्सन।
बिएलटी कन्स्ट्रक्सनको हजुर चाहिँ प्रोपाइटर हुनुहुन्छ।
हजुर, यो हिराचन, यो चाहिँ जेबीमा छ।
यो हजुरको कम्पनी?
यो पुल चाहिँ हिराचन रुबिना बिएलटी जेबी भन्नेमा छ।
हजुर। ए हजुर, बिएलटी हजुरको
मेरो बिएलटी हो। बिएलटीले सबै काम, यो निर्माण कार्य बिएलटी नै सम्हालेको छ,
बिएलटीले गर्दै समापन गर्दै हुनुहुन्छ।
गर्दैछु।
हजुरको यो कन्स्ट्रक्सन कम्पनी चाहिँ कुन ठाउँमा रहेको छ सर?
यो नेपाल हुन्छ, बाँके।
बाँके नेपालगञ्जमा।
हजुर,
ए भनेपछि पश्चिम।
पश्चिम।
काम गर्दा चाहिँ हजुरले अल नेपाल हेर्नुहुन्छ।
हजुर,
कति भयो हजुरले यो क्षेत्रमा काम गर्न थाल्नुभएको?
यो क्षेत्रमा त लगभग 60देखि भनौँ न, अहिले चाहिँ नि 21-22 वर्ष भयो।
60 सालदेखिको 21-22 वर्षको दौरानमा हुनुहुन्छ। अहिलेसम्म हजुरले धेरै पुल बनाइसक्नुभयो।
पुलहरू त बनाएँ। यो यस्तो टाइपको चाहिँ नि यो आरसी पुल त धेरै बनाएको छैन। अरू यस्तो झोलुङ्गे नेपालको लामा लामा पुलहरू त बनाइसकेँ, 100भन्दा बढी नै बनाइसकेँ।
हजुर हजुर, झोलुङ्गे पुलहरू धेरै ठाउँ बनाउनु भयो, सेवा दिनुभयो।
हजुर,
यो आरसिसी चाहिँ हजुरको कतिौँ पुल बन्दैछ हजुरको?
आरसी त यो पहिलो पुलै हो।
ए हजुरले पहिलो अनुभव।
पहिलो।
ओहो, ल राम्रो गर्नुभएको छ। यो डबल गाडी, यो यसमा डबल गाडी ओहोरदोहोर गर्न सक्ने छैन सर?
डबल गाडी मजाले डबल लेनकै पुल हो।
ए हजुर हजुर सर, ठुलो रहेछ, एकदमै राम्रो पनि लाग्यो।
यो 76बाट भनौँ न, 76बाट सुरु गरेको।
ए 76बाट 80, 4 वर्ष, लगभग 5 वर्ष।
5 वर्ष। ल यो त अब फाउन्डेसनमा हामीलाई धेरै समय लाग्यो। यो पाइल गर्न असाध्यै गाह्रो छ अरुणमा, एकदम यो जमिन मुनिको काम धेरै गाह्रो छ हामीलाई, त्यसैले धेरै समय लाग्यो।
हजुर हजुर
जमिन माथि आइसकेपछि त हामी पोहोर साल दुईवटा सेलेक्ट गऱ्यौँ, अहिले एउटा गरेर अब सम्पन्न गर्ने त अन्तिम लगभग 95%भन्दा बढी काम सम्पन्न भइसक्यो।
हजुर हजुर हजुर
अब फुटपाथ, यतापट्टिको फिलिङ, सामान्य अहिले रोडहरू त्यसको काम मात्रै बाँकी छ।
हजुर
1.5-2 महिनामा हामी सम्पन्न गर्छौँ।
सम्पन्न। लगभग 82 सालमा चाहिँ हजुरको उद्घाटन हुन्छ,
82को पहिलो महिनामा अब हामी उद्घाटन
उद्घाटन गर्दै हुनुहुन्छ 5 वर्षको मेहनतपछि।
पछि।
यो कार्तिके घाटको पुल ढिला बन्यो भन्ने जनताहरूको दुखेसो छ, गुनासो छ, यसमा के भन्न चाहनुहुन्छ हजुरले?
अब यस्तो छ, यो चाहिँ ढिला त बन्यो, कस्तो बेलामा सुरु भयो भने जब हामीले सुरु गरेका थियौँ, सुरु गर्ने बित्तिकै कोभिड लाग्यो।
हजुर सर।
2 वर्ष कोभिडले हामीलाई कामै गर्न दिएन।
हजुर
कोभिडका कारणले गर्दा एक त जमिन तपाईँहरूले देख्नुभयो होला, यहाँ एक वर्ष त त्यो ठुलो चाहिँ नि पाइलिङ गर्ने म्याट मेसिन यहाँ आएर थन्केर बस्यो।
हजुर सर।
2 वर्ष कोभिडले पनि डिस्टर्ब गर्यो। त्यसमाथि पनि अब यो अरुणमा काम गर्न तपाईँको यो ढिलै भयो भने बन्यो भन्ने कुरो छ।
हजुर सर।
अब बन्दै नबनेका देख्नु भएको छ तपाईँहरूले चाहिँ सतीघाटदेखि लिएर यो अरुणमा अहिलेसम्म आरसी ब्रिज बनेकै छैन।
हजुर
यो नै पहिलो ब्रिज हो।
छैन सर, पहिलो ब्रिज हो।
ढिलै भने पनि बन्यो। अब यो 2 वर्ष त कोभिडले पनि डिस्टर्ब गर्यो।
ए यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ 2 वर्ष ढिला हुन गयो।
त्यसमाथि कोरोना महामारीले गर्दा 2 वर्ष त्यसैले खाइदियो, ढिला हुन गयो। नत्र हामी पोहोर सालै सम्पन्न गर्थ्यौँ।
हजुर सर।
2 वर्ष कोभिडले नै काम गर्न डिस्टर्ब गर्यो, मान्छे आउनु पाएन, मेसिन आएर बसे। अनि त्यसपछि हामी 78देखि हामीले लगातार गरेका छौँ।
हजुर सर,
3 वर्षमा हामीले खासमा काम, हाम्रो काम भएको 3 वर्षै हो कि 2 वर्ष त हामीलाई कोभिडले डिस्टर्ब गर्यो, कामै गर्न पाएन,
3 वर्ष नै हो, त्यसैले गर्दा 5 वर्षको अवधि हुन पुग्यो।
अवधि हुन पुग्यो।
यसको खुलाउन मिल्छ सर, यसको लागत कति छ?
लागत मिल्छ, मजाले मिल्छ। 16 करोड 45 लाखको लागत हो।
हजुर सर,
अब यो ठाउँमा खर्च भनेपछि तपाईँको चाहिँ नि यो सरकारले दिएको त्यो लागतले दुईवटा स्पान मात्रै बन्यो होला, एउटा स्पान त मेरो माइनस, मेरै आफ्नै पैसाले 6 करोडभन्दा बढी माइनस गरेर मैले पुल सम्पन्न गर्दैछु।
6 करोडभन्दा बढी चाहिँ बिएलटीले एक्स्ट्रा हाल्यो।
बिएलटीले चाहिँ यस्तो गरेर गर्नुभएको छ। यति नोक्सान। अब त्यसको हिसाब किताब कहीँ फेरि देखाउनु पऱ्यो भने हामीसँग छ, त्यति नोक्सान खाएर हामी निर्माण सम्पन्न गरेका छौँ। अब
6 करोड नोक्सान खाएर तपाईँहरू पुल बनाउँदै हुनुहुन्छ, जनतालाई सेवा दिँदै हुनुहुन्छ।
पुल बनाउँदैछ, सेवा दिँदैछ।
ठिक छ सर, तपाईँको एकदम महानता पनि हो यो। हजुरले पहिलो पुल बनाउँदै हुनुहुँदो रहेछ यो। अब अरू हजुरको कतैतिर कन्ट्याक्ट आइसकेको छ कि छैन सर?
अब अरू छन् कन्ट्र्याक्टर त छन्, अब झोलुङ्गे पुलका कन्ट्र्याक्टरहरू धेरै छन्, 8-10वटै छन्, गरिराखेका छ, सम्पन्न हुँदैछन्, कोही हुने चरणमा छन्, कोही सुरु हुने चरणमा छन्।
हजुर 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 हजुर
अब आरसिसी पुल चाहिँ अहिलेसम्म नयाँ सुरु भएको छैन कतै।
हजुर सर।
अब
सर हजुरलाई एउटा प्रश्न फेरि सोध्न मन लाग्यो। यो लम्सुवा घाटमा पुल बन्लान् भन्ने धेरै भोजपुरे जनताहरूको चाहना थियो, हजुरहरूको कन्ट्याक्टमा त्यो नआएको हो कि के भएको कि के भएको सर, यसमा के खुलाउन मिल्छ हजुर?
कन्ट्र्याक्ट त आयो, त्यो लम्सुवा भन्ने अलि माथितिर रहेछ होइन, तुमलिङभन्दा त्यो के अरे फेरीभन्दा अलि माथिको होइन त लम्सुवा घाट भनेको, त्यो
हजुर, तुमलिङटार तल होइन, फेरिभन्दा तल हजुर, तुमलिङटारकै सिधा अलिकति तलतिर, तुमलिङटारै भनौँ न।
त्यो तुमलिङ टाढोको तलतिर होइन। त्यहाँ चाहिँ एउटा अलि माथि त्यो लम्सुवाकै होइन, त्यो पिलर बनाएर छोडेको त्यही हो होइन।
हजुर हो, त्यही हो त्यही हो त्यही हजुर।
त्यहाँनिर म अस्ति हेर्न पनि गएको थिएँ।
हजुर सर,
त्यहाँनिर पनि पुल त नबन्ने त होइन, बन्छ अलिकति पहिल्यै।
हजुर सर,
अब सुरुमा सायद अब त्यो कति वर्ष पहिलाको ठेक्का होला, त्यस बेला नयाँ प्रविधि अलि थिएन होला, छोटो छोटो गरेको छ कि 25-25 जस्तो, 25-30 मिटर जस्तो लाग्छ मलाई।
हजुर सर,
त्यो छोटो छोटो स्पानको चाहिँ पिलर बनाएको छ, त्यो डिजाइनै मिस्टेक जस्तो लाग्छ क्या मलाई।
हजुर सर, हजुर
म हुन त डिजाइनर त होइन, तर मैले गरेको अनुभवले गर्दा अब यो टाइपको पुल अब तपाईँको 150देखि 200 मिटरको त्यो जहाँ अहिले पुलको चाहिँ नि पिलर गरिएको छ त्योभन्दा कमसेकम 50-60 मिटर तल आएर अलिकति फराकिलो ठाउँमा यो टाइपको पुल बनाउने हो भने बन्छ।
हजुर हजुर, अनुभवले गर्दा। हजुर सर,
150 200 मिटरमा त्यो डिजाइनै अलिकति मिस्टेक छ जस्तो लाग्यो कि, डिजाइनै सक्सेस छैन।
हजुर
त्यो जानेर त्यो पानीको डाइभर्सन गर्ने ठाउँै छैन, त्यही ठाउँमा गएर काम गरिरहेको छ।
हजुर। ए हजुरले स्थलगत भ्रमण त्यहाँ गरिसक्नु भयो?
त्यहाँ हेरेको मैले, मलाई लागेको कुरा अलिकति त्यो ठाउँ जो स्थान चोइस गर्ने ठाउँ हो नि त्यो नै गलत छ।
हजुर सर, हजुर,
त्यसमाथि त्यो डिजाइन जे छ त्यो डिजाइन पनि गलत छ जस्तो लाग्छ कि अलिक त्यस्तो लाग्यो।
हजुरको विचारमा त्यस्तो लाग्यो?
अब यस्तै 50 मिटर स्पानको यस्तै प्री स्टेज टाइपको गर्ने हो भने त्योबाट त 50देखि 100 मिटर अलिकति तल आएर बनाउने, त्यो जो ठाउँमा बनेको पिलर भएको त्यो ठाउँमा पुल बन्ने सम्भावना देख्दैन मैले, कि ट्रस गर्नु पऱ्यो होइन, डिजाइन अलग अर्को डिजाइन जानु पऱ्यो, नत्र आरसी पुल त्यहाँनिर बन्ने देख्दैन कि, डाइभर्सन चाहिन्छ, नदी फर्काउनु पऱ्यो।
हजुर सर, हजुर हजुर, गर्नु पऱ्यो। हजुर, कि अलि तल कि अलि माथि गर्नु पऱ्यो?
माथि छैन, तलै अलिकति तलै गर्नुपर्छ, अलिकति तलै आएर गऱ्यो भने सम्भव छ, पुल त बन्छ।
तलै। हजुर। बिएलटी कन्स्ट्रक्सनमा टेन्डर आह्वान भएर तपाईँ आउनुभयो भने तपाईँले बनाउन सक्नुहुन्छ।
पुल त जहाँ बनाउन सक्ने ठाउँ चाहिँ बन्छ भन्नु त।
त्यही त भोजपुरी जनताहरूको धेरै चाहिँ चाहना थियो कि लम्सुवा घाटमा तुमलिङटार जोड्ने पुल बनोस् भन्ने चाहना थियो। एउटा कि दुईवटा पिलर पनि हालिराख्नु भएको छ।
दुइटा होइन, तिन चारवटै हालेको छ पिलर त, छोटो छोटो।
हजुर, हाल्नु भएको छ। तर यो बिचमा के भएर छोडेर भाग्नुभयो त्यो अब जनताहरूलाई त थाहा छैन।
त्यो नसकेरै हो, त्यो डिजाइन पनि अलिकति मिस्टेक भयो। अब काम गर्ने त्यही तरिकाले त्यहाँनिर पुल बनाउनै सक्दैन, त्यो जुन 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 डिजाइनमा पुल छ नि त्यो पुल बन्दै बन्दैन, त्यो सम्भवै छैन क्या।
हजुर हजुर सर, भविष्यमा बिएलटीलाई आयो भने चाहिँ तपाईँहरू सक्नुहुन्छ।
तल गर्छ अब बिएलटीलाई, अरूले आए पनि अलिकति डिजाइन फरक डिजाइनले तपाईँको अब त्यो नयाँ प्रविधि यो प्री स्टेज बक्स गरेर भन्ने यो टाइपको 50 मिटरसम्मको स्पान, 60 मिटर स्पान पनि बनाएको छन् अहिले त।
हजुर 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 सर, हजुर सर,
त्यस्तो खालको स्पान बनाएर गऱ्यो भने पुल बन्छ। डाइभर्सन गर्ने ठाउँ हुनुपर्छ क्या मुख्य, डाइभर्सन भयो भने आरसी पुल हुँदैन, कि ट्रस स्टाइलमा जानु पऱ्यो कि चाहिँ डाइभर्सन गर्ने ठाउँ हुनु पऱ्यो।
हजुर सर, हजुर सर, हजुर। ए भनेपछि त त्यो ठाउँ नै गलत भएछ नि त नि सर?
ठाउँ त्यो जुन ठाउँ चोइस गर्यो अफिसले वा कन्ट्र्याक्टरले कसले गरे हो त्यो ठाउँ नै अलिकति गलत छ कि, ठाउँै अलिक गलत छ र त्यो डिजाइनै मिस्टेक छ।
हजुर सर, हजुर
डिजाइन पनि त्यो डिजाइनमा पुल बन्ने सम्भावना त्यहाँनिर डाइभर्सन पनि छैन, पानी ढल्काउने ठाउँ छैन, त्यसले गर्दा समस्या आयो जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर। 82 सालदेखि चाहिँ कार्तिके घाटबाट गाडी तर्छ।
हजुर, मजाले 82को चाहिँ नि सहीसम्म पहिलो महिनाभित्र नभए लास्टतिर मतलब त्यो महिनाको 82को मतलब सुरुवातमै तपाईँहरूको यातायात सञ्चालन हुन्छ।
हजुर हजुर। कति कम्पनीहरूले त अब कच्चा काम गर्यो धेरै नाफा खाएर भन्ने आरोपहरू पनि लाग्छन् होइन सर? अब हजुरले त्यसमा 6 करोड मेरो कम्पनीले चाहिँ उल्टो लगानी गर्दैछु भन्नुभयो, यो सत्य हो नि सर?
एकदम एकदम रियलमा आफै हो, लगानीकर्ता पनि मै हो, पुल बनाउने कन्ट्र्याक्टर मै हो।
हजुर सर।
मैले आफै यो काम गरेको छु, बसेरै गरेको छु होइन।
हजुर
त्यति नोक्सान खाएर पनि पुल बनाएको छु। अब कच्चा र पक्का भन्ने कुरो त यो फेरि यो के अरे आफ्नै डिजाइन आफ्नै हो कि आफ्नै डिजाइन एन्ड बिल्ड भन्छ।
हजुर। ए हजुरको आफ्नै डिजाइन
यसको 5 वर्ष हामीलाई चाहिँ केही भयो भने तपाईँको टुट फुट कतै केही मिस्टेक आयो भने 5 वर्षमा हामीले आफै बनाउनु पर्छ।
फेरि बनाइदिने
र यो 75 वर्षको यसको हामीले ग्यारेन्टी लेखेर दिनुपर्छ।
पर्छ?
त्यसले गर्दा त्यो कच्ची कमसल भन्ने कुरो त त्यो केही भयो हामीले आफै बनाउने हो।
हजुर सर।
कच्ची कमसलमा त्यो कुनै क्वेसन गर्ने ठाउँै छैन।
त्यसमा 100% हजुरको चाहिँ सही छ।
एकदम ग्यारेन्टी छ। अब किनभने 5 वर्षमा केहीमा तलमाथि भयो त हामी आफै भएर अर्को नयाँ पुल पनि बनाउनु पर्ने त्यस्तो खालको कन्ट्र्याक्ट हुन्छ यो।
हजुर।
अनि 75 वर्ष
5 वर्षसम्म केही भयो भने बिएलटी कन्स्ट्रक्सनले पुनः पुल बनाइदिन्छ,
आफै आएर बनाउनु पर्छ, आफै आएर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यसमा कसैले क्वालिटीमा क्वेसन गर्ने ठाउँै छैन।
ठाउँ छैन। हजुरको एकदमै राम्रो सोच विचार राम्रो। तर यो सर अनि अब अरू कति अब नाम नलिउँ होइन, कति कन्स्ट्रक्सनहरूले चाहिँ बनाएको पुल एक वर्षभित्रमै कति ठाउँ लडेको पनि उदाहरण छ नि त।
अब त्यस्तो पनि छ सर, नभएको होइन, भत्किएको छ, भाँसिएका छन्, अनेक समस्या आएका छन् होइन।
हजुर कति?
कतिपय ठाउँमा सबै कन्ट्र्याक्टर मात्रै दोष पनि हुन्न।
हजुर हजुर
अब त्यो त सुपरभिजन गर्ने त सरकारी अफिस नै हुन्छ, उनीहरूको निगरानीमा उनको सुपरभिजनमा काम गर्ने हो।
हजुर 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 सर।
अब डिजाइन कसले गरिरहेको छ, डिजाइनमा मिस्टेक पनि हुन्छ।
हजुर
अब कतिपय कुराहरू दैवी प्रकोप, ठुला आपत्ति विपत्ति, अब जस्तै चाहिँ नि ठुल्ठुला बाढीले बगाउँछ, ती कुराहरू मान्छेको चाहिँ पहुँचभन्दा बाहिरको कुरा त्यसै पनि जान्छन्।
हजुर। त्यो त छुट्टै भइहाल्यो,
अब कतिपय ठाउँमा काम गर्दा गर्दै अलिकति मिस्टेक पनि होला, कतिपय कन्ट्र्याक्ट मिस्टेक होला, कतिपय अब राज्यको संयन्त्रको मिस्टेक होला, कतिपय डिजाइनको मिस्टेक होला।
छुट्टै भइहाल्यो। हजुर सर। हजुर सर। हजुर सर।
विभिन्न कारणले पुलहरू त बिग्रिन्छन्, भाँसिया पनि छन्।
कति उदाहरण छ नि त सर त्यस्तो होइन?
छ
तर अब त्यस्तो कमसल काम चाहिँ हजुरहरूबाट हुँदैन।
छैन, हामीबाट त्यस्तो छैन। त्यो हामीले गर्न पनि मिल्दैन, किनभने त्यसो गऱ्यो भने त फेरि फर्किआएर अहिले पुल सकेर जाने, अर्को एक वर्षपछि फेरि आएर बनाउन त हामी गर्दैनौँ नि।
बिएलटी कन्स्ट्रक्सनले चाहिँ लेखेरै दिन्छ।
त्यो लेखेरै हाम्रो चाहिँ कन्ट्र्याक्टमै हुन्छ, सुरुमै एग्रिमेन्ट गर्दै हुन्छ।
एकदमै सरको राम्रो विचार र अरू पनि दर्जनौँ पुलहरू यसरी नै बनाउँदै जानुहोला, जनतालाई सेवा सुविधा दिनुहोला। त्यसरी चाहिँ अब एक वर्षमा 6 महिनामै ढल्ने खालको पुलहरू नबनाइदिनु होला, किनभने तपाईँहरूमा धेरै लाखौँ करोडौँ जनताहरूको आशा हुन्छ। किनभने तपाईँहरूले त अब यसरी बनाउँदै जानु भएपछि त देशको विकासमा इँटा थप्नु काम गर्नुभएको छ नि त, ठुलो योगदान छ नि त तपाईँहरूको। अब हामी गाडीमा तर्न पाउँछौँ होइन सर? र तपाईँहरूले पनि त्यस्तो कमसल काम गरिदिनु भयो भने हामीले कसको आशा हेर्ने, कोसँग चाहिँ कसको चाहिँ भरोसा गर्ने होइन सर? त्यसै कारणले त्यस्तो राम्रो काम गर्नुहोला सर। र बिएलटी कन्स्ट्रक्सनलाई एकदमै धन्यवाद, भोजपुर र सङ्खुवासभा जोडिदिने काम गर्नुभएको छ। र सर समय र संवादको लागि हजुरलाई धन्यवाद है सर।
हस्।